दर्शकवृन्द नमस्कार। नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो प्रस्तुति मन्दिर दर्शनमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति मार्फत हामीले तपाईलाई हाम्रो देशमा अवस्थित विभिन्न मठ मन्दिरहरूको दर्शन गराउने गर्दछौँ र गराउँदै पनि आइरहेका छौँ र हामीलाई विश्वास पनि रहेको छ कि तपाईहरूले आफू पुग्न नसकेका त्यस्ता कैयौँ मन्दिरहरूको दर्शन, आफ्ना आराध्यहरूको दर्शनको लाभ यस प्रस्तुति मार्फत लिइरहनु भएको छ। दर्शकवृन्द, मन्दिर दर्शन प्रस्तुति अन्तर्गत आज हामीले तपाईलाई काभ्रे पलाञ्चोकमा अवस्थित पवित्र तीर्थस्थल नमोबुद्धबारे जानकारी गराउने गइरहेका छौँ। यो स्थल निकै प्राचीन मानिन्छ। दर्शकवृन्द, यो स्थल काठमाडौँ उपत्यकाबाट करिब 60 किलोमिटरको दूरीमा रहेको छ। यो स्थल भगवान शाक्यमुनि गौतम बुद्धको पूर्वजन्मसँग पनि सम्बन्धित रहेको जनश्रुति रहेको छ। यस स्थलबारे बौद्ध धर्म ग्रन्थमा समेत उल्लेख रहेको बताइएको छ। त्यस्तै यो स्थललाई पितृ तीर्थस्थलका रूपमा पनि मान्ने प्रचलन छ। जसअनुसार यस स्थलमा आई आफ्ना पितृहरूको सम्झनामा दीप जलाउनेहरू उल्लेख्य मात्रामा पुग्ने गर्दछन्। दर्शकवृन्द, अबको क्रममा यस सम्बन्धी विशेष जानकारी।
नमो बुद्ध काभ्रे पलाञ्चोक जिल्लाको सिमलचौर स्यामपाटी गाविसमा अवस्थित छ। प्राकृतिक मनोरम उपवनको मध्यभागमा अवस्थित यो क्षेत्र काठमाडौँ उपत्यकादेखि करिब 60 किलोमिटरको दूरीमा अवस्थित छ। चारैतिर हरियाली डाँडा काँडाहरूको मनोरम दृश्य देखिने यो नमो बुद्ध चैत्य एक सानो थुम्कामा रहेको छ। सिमलचौर स्यामपाटी गाविसमा पुगिसकेपछि नमो बुद्ध चैत्यसम्म पुग्न जंगलभित्रको बाटो हुँदै केही उकालो उक्लिनु पर्ने हुन्छ। उकालो हिँड्न सजिलोका लागि केही स्थानमा भर्याङ निर्माण गरिएको छ। प्राकृतिक छटाले भरिपूर्ण रहेको यस स्थलमा दर्शन, वनभोजदेखि लिएर विभिन्न उद्देश्यले घुम्न जानेहरूको भिड लाग्ने गर्दछ। यस स्थलमा विशेष गरी तामाङहरूको बस्ती रहेको छ। नमो बुद्ध चैत्य प्राकृतिक चैत्य हो। प्राकृतिक शिलाले चैत्य आकार लिएको यहाँ स्पष्ट देख्न सकिन्छ। त्यसैगरी उक्त चैत्यसँगै अर्को एक शिला समेत रहेको छ। यसबारे केही जनश्रुतिहरू समेत रहेका छन्।
दर्शकवृन्द, यो स्थल भगवान शाक्यमुनि गौतम बुद्धसँग पनि सम्बन्धित रहेको छ र जसअनुसार बौद्ध धर्मका ग्रन्थहरूमा यस स्थलबारेमा विशेष रूपमा चर्चा गरिएको छ। जसअनुसार चाहिँ करिब 6000 वर्ष अगाडि भगवान शाक्यमुनि गौतम बुद्ध यस नेपालमै जन्मिनु भएको र उहाँ राजकुमार रहनु भएको थियो र उहाँका 3 जना दाजुभाइहरू समेत मिलेर उहाँहरू जङ्गल भ्रमण गर्ने क्रममा यस स्थलमा आइपुग्नु भएको र यहाँ एक ओढार रहेको र जुन ओढार चाहिँ अहिलेसम्म पनि देख्न सकिन्छ र सो ओढारमा एकजना बाघिनी जुन प्रसव पीडाले ग्रस्त भएर बसिरहेको मरणान्त अवस्थामा पुगेको र उसका 5 जना डमरूहरू सन्तानहरू पनि यही ओढारमा रहेका र उनीहरू चाहिँ खाना नपाएर मरणान्त अवस्थामा पुगेपछि त्यो दृश्य देखेपछि भगवान शाक्यमुनि गौतम बुद्ध जो राजकुमार अवतारमा हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो शरीरलाई नै बाघलाई र उहाँका डमरूहरूलाई चाहिँ दान गरेर उहाँले चाहिँ मृत्यु वरण गर्नुभएको धर्मशास्त्रहरूमा विशेष गरी बौद्ध धर्म ग्रन्थहरूमा यसबारे उल्लेख गरिएको छ। र सोही अनुसार चाहिँ जब भगवान शाक्यमुनि गौतम बुद्ध लुम्बिनीमा जन्म लिनुभयो, अवतार लिनुभयो, तत्पश्चात उहाँलाई यस स्थलबारेमा उहाँको स्मृतिमा आइसकेपछि उहाँले आफ्ना केही चेलाहरूका साथमा यस स्थलमा आइपुग्नु भएको र यस स्थलमा आइसकेपछि यहाँ रहेको शिला यस ओढारमा चाहिँ उहाँले आफ्नो हात जोडेर नमस्कार गर्नुभएकोले उहाँका चेलाहरूले जो आफूले मान्ने आराध्य भगवान गौतम बुद्धले समेत पनि नमस्कार गर्नुभएको यो स्थल भनिसकेपछि उहाँहरूले यसलाई नमो बुद्धका रूपमा चाहिँ यो स्थल प्रख्यात रहँदै आएको चाहिँ पाइन्छ। र यो स्थलमा भगवान गौतम बुद्ध समेत पनि आउनुभएको र यस स्थलको 3 पटक परिक्रमा गर्नुभएको पनि बौद्ध धर्म ग्रन्थहरूमा उल्लेख रहेको छ। दर्शकवृन्द, सोही अनुसार चाहिँ उहाँहरूले आफ्ना पितृहरूको नाममा यस स्थलमा आइपुग्ने र उहाँहरूका फोटोहरू चाहिँ विभिन्न रुखहरूमा उहाँहरूका वस्त्रहरू पनि यस परिसरमा चढाउने र बत्तीहरू बालेर दान दक्षिणाहरू दिएर आफ्ना पितृहरूको मुक्तिको कामना पनि गर्ने गर्नुहुन्छ। र आज हामी सोही स्थलको बारेमा यहाँलाई विशेष जानकारी गराउन गइरहेका छौँ।
नमो बुद्ध एक धार्मिक तीर्थस्थल हो। यो स्थलले भगवान शाक्यमुनि गौतम बुद्धसँग समेत सम्बन्ध राखेको पाइन्छ। धार्मिक, पौराणिक तथा ऐतिहासिक मानिने यो स्थल पर्यटकीय दृष्टिकोणले समेत अत्यन्तै महत्त्वपूर्ण रहेको छ। नमो बुद्धका बारेमा बौद्ध धर्म ग्रन्थहरूमा समेत चर्चा गरिएको बताइन्छ। जसअनुसार नमो बुद्ध स्थल भगवान शाक्यमुनि गौतम बुद्धको पूर्व जन्मसँग प्रत्यक्ष सम्बन्ध राख्ने उल्लेख रहेको छ। हाम्रा विभिन्न धार्मिक ग्रन्थहरूका अनुसार कुनै पनि प्राणीको अन्तिम अवस्था अर्थात् प्राण जाने अवस्था वा भनौँ मृत्युको अवस्था नै नयाँ जन्मको आधार हो। अर्थात् प्राणीले देहत्याग गर्ने बेलामा जस्तो भाव राख्दछ, जे जे विचार गर्दछ, सोही अनुसार नै नयाँ जन्मको निर्धारण हुने गर्दछ र सोही चिन्तन अनुसार नै प्राणीले नयाँ जीवन प्राप्त गर्ने चर्चा गरिएको पाइन्छ। र कुनै पनि व्यक्तिको अन्तिम अवस्थामा सोही विचारहरू आउने गर्दछ जुन उसले आफूले जीवित अवस्थामा अभ्यास गरेको छ, चरितार्थ गरेको छ। त्यस्तै प्रसङ्ग यस नमो बुद्ध स्थलसँग पनि जोडिएको पाइन्छ। बौद्ध धर्म ग्रन्थहरूका अनुसार तथा जनश्रुतिका अनुसार असंख्य कल्प अघि जम्बू क्षेत्रमा महारथ र सत्यवती नामक राजा रानी रहेका थिए। राजा महारथ अत्यन्तै पराक्रमी राजा रहेको र उनले हजारौं राज्यमा अधिपत्य जमाएका थिए। उनका तीनवटा छोराहरू रहेको र कान्छा छोरा महासत्व भने मैत्री, करुणा र परोपकारका निमित्त विख्यात रहेका थिए। एक दिन तीनजना छोराहरू वन विहार गर्न गएछन्। त्यसै क्रममा कान्छा राजकुमार महासत्व भने घुम्दै घुम्दै जंगल विहारको क्रममा उनी एक ओडार नजिकै पुगेछन्, जहाँ एक दुब्ली पातली भोक र तिर्खाले ग्रस्त बाघिनी मरणान्त अवस्थामा रहेको र उसँगै उसका ससाना पाँचवटा डमरूहरू देखे। यस दृश्यले राजकुमार महासत्वको मनमा दया पलायो। बाघिनीलाई केही खानेकुरा दिएर उद्धार गर्न खोजे। त्यसै बेला वनमा घुम्दै गरेका आफ्ना दुई दाजुहरूलाई सोधे, बाघिनीले के खान्छे? दाजुहरूले बताए, बाघिनीको आहारा तातो रगत र आलो मासु हो। फेरि कान्छा राजकुमार महासत्वले सोधे, कसैको प्राण बचाउन कसैको हानि नपुर्याउने उपाय छ? दाजुहरूले जवाफ दिए, यो कठिन छ। तत्पश्चात महासत्वले सोचे, जिन्दगी बेकारमा गइरहेको छ। दुनियाँमा कुनै बेला रागका निमित्त र कुनै बेला द्वेषका निमित्त, त्यसैगरी कुनै बेला मोहका निमित्त पनि शरीर त्याग्ने गरेको सुनिन्छ। धर्मका निमित्त अर्थात् परोपकारका निमित्त भने शरीर त्याग्ने मानिसको प्रवृत्ति भेटाइँदैन। उनको मनमा यस्तै यस्तै सोचहरू आउन थाल्यो र दाजुहरू यताउति लागेका बेला उनले बाघिनी र डमरूलाई आफ्नो रगत र मासु दिएर भोक शान्त गराउने विचार गरे र उनी भोकाएर मरणान्त परेकी बाघिनीका अगाडि वस्त्र फुकालेर बसे। तर ज्यादै कमजोर भएकी बाघिनीले राजकुमार महासत्वलाई आहाराका रूपमा पाउँदा समेत ग्रहण गर्न नसकेपछि महासत्वले आफ्नो शरीरलाई काँडाहरूद्वारा रगत निकाली बाघिनीलाई चाट्न दिए। रगत चाट्दै गएपछि बाघिनीलाई केही शक्ति मिल्यो र उसले राजकुमार महासत्वलाई खाई र आफू र आफ्ना डमरूहरूलाई बचाउन सकी। सो स्थानमा अब राजकुमारको हाड मात्र बाँकी रह्यो। उता दाजुहरू भाइ खोज्दै आए। उनीहरूले त्यहाँ हाड मात्र देखे, भाइ भने देखेनन्। उनीहरू दुवै घर फर्के। कान्छो छोरालाई नदेखेपछि रानीले दुई छोराहरूलाई सोधिन् र छोराहरूबाट कान्छा छोरालाई बाघले खाएको वृत्तान्त सुनेपछि राजा रानी दुवै मूर्छित भए।
यसरी राजा रानी पछि घटना भएको ठाउँमा गए र कान्छा छोरा महासत्वको कंकाल मात्र देखि शोकमग्न भए। होस फर्किएपछि राजाले छोराको कंकाल शरीरलाई श्रीखण्ड जडित बाकसमा राखेर गाडे र माथिबाट चैत्य बनाएर पूजा गरे। पूजा गर्दा गर्दै कान्छा राजकुमार सम्यक सम्बुद्ध भएको आकाशवाणी भयो र चैत्यमा बुद्ध रश्मि प्रकट भई राजा रानीलाई मृत छोरा नै पछि भगवान बुद्ध हुने बताएको किंवदन्ती रहेको छ।
दर्शकवृन्द, यसै क्रममा हामी यस नमो बुद्ध मन्दिरका पुजारी सानो कान्छा लामाजीसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। यहाँको स्थलको बारेमा जानकारी लिन गइरहेका छौँ। नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर, अब म चाहिँ यहाँको चाहिँ एउटा पुजारी, मेरो नाउँ सानो कान्छा लामा। बाघको चाहिँ सास जानै राख्ने हिरिक खिरिक मात्रै रहेछ है, मर्ने अवस्था रहेछ। अब यसलाई अब मैले के गर्ने भनेदेखि एक थोपो रगत दान दिनु भने मेरो सपनामा छ, सक्यो भने जीवन दान दिनु भने मेरो सपनामा छ। यसले बिन्जाएर म अब यसले रगत दान दिन्छु भनेर फेरि यसमा चाहिँ कोरेर रगत निकाल्यो। ल यो रगत पिउ खाऊ भनेर हातबाट एक दुई थोपो रगत उसको मुखमा पर्यो, बाघको मुखमा एक थोपो रगत मुखमा पर्यो। परेपछि अब 3 सदी गराएको छ, नखाउ पनि नहुने, ल खायो है। खाएपछि अब यहाँ त सबै काटेर दिनु त मान्छे हो, दुख्छ, धेरै दुख्छ, धेरै काटेर दिनु सक्दैन नि है। तर के गरेछ उसले भनेदेखि उसले चाहिँ एकदम ध्यान गर्यो। ध्यान गरेर यो जीव छ नि, बोल्ने जीव छ नि, यसले योग गरेको हुन्छ, योग गरेको हुन्छ। योग गरेर चाहिँ एउटा फोवा जस्तो योग गर्यो। अनि योग गरेर यो जुन बोल्ने जीव नभएपछि देहा लड्दैन, देहा त मर्छ, जीव छैन बोल्ने है। जीव नभएपछि देहा लड्यो है। लडेपछि उसले चाहिँ बाघले चाहिँ मासु खायो, फटाफट खाऊ भनेको छ भने खायो, बच्चाहरू पनि सबै टनाटन खायो।
ओङछु लामा। ओङछु लामा पहिला चाहिँ तेह्रथुम चण्डा हो, अहिले चाहिँ हाल झापा जिल्ला। पहिला बुद्ध भगवानको पालामा पनि यो एउटा यो पाँचवटा डमरू भन्छ नि, बाघको बच्चा पाँचवटा बच्चा तमुलुइजेन भनेर भन्छ हाम्रो छोई भाषाबाट चाहिँ। त्यसले गर्दाखेरि ता भनेको त बाघ माउ पाँचवटा बच्चा उहाँहरूलाई चाहिँ कश्यप बुद्ध यो जन्मको बुद्धभन्दा पहिला बुद्धमा चाहिँ उहाँलाई चाहिँ लुजिन भन्छ, शरीर दान गरेको चाहिँ एउटा इतिहास यो हो। त्यसले गर्दाखेरि हामी सांसारिक प्राणीहरूले पनि एउटा दान दिनुपर्छ भन्ने, नेत्र दान, मुटु दान, आँखा दान, यस्तो धेरै दानहरू आउँछ। आउनु त रक्तदान यो चाहिँ पुण्य मध्येमा सर्वश्रेष्ठ अब दानहरूमा पर्न जान्छ। त्यसले गर्दाखेरि
त्यसै भए यो हजुरको भनाइमा चाहिँ यो स्थलले त्यही प्रकारको प्रेरणा दिइरहेको छ।
हजुर हामीले लिनभन्दा दिनलाई सिकौँ भन्नु खोजेको यो चाहिँ हो। पुण्यमा सबैभन्दा ठुलो दान शरीर दान हो। धर्मशास्त्रको अनुसार चाहिँ जीवन दान दिनु,
कति बेलामा कसलाई के आवश्यकता छ त्यसलाई त्यही बेलामा दान गर्नु नै
हजुर हो, दान गर्नु चाहिँ त्यो चाहिँ एकदम उचित हो। त्यतिखेर चाहिँ अब उसले चाहिँ प्राणै त्यागेर दिएको हो। त्यो चाहिँ अब लुजिन भनेको चाहिँ दान, शरीरै अब हामी जस्तै अब हामीले कसैले त्यसरी दिनु त सकेको छैन, तर पनि पाँचवटा बच्चा माउ, अब माउले चाहिँ अब एकदम लास्ट स्टेटमै अब खानु नसक्ने, हिँड्नु नसक्ने, खानु नपाएर चाहिँ एकदम सिरियसली अवस्थामा देखेर चाहिँ त्यतिखेर चाहिँ निङ्जे बिचरा भन्ने चाहिँ उसको मनमा पसेको पस्दा चाहिँ अब यसलाई चाहिँ कसरी बचाउने र कसरी उयो गर्ने भन्दा चाहिँ अब ढाचेम्बो लाचेम्बो निङ्बो सेम्बो भन्ने अघि गुरुले पनि भन्नुभयो नि यो कुरा। त्यतिखेर चाहिँ दुईवटा दाजुभाइ, ऊ चाहिँ कान्छो भएकोले गर्दाखेरि अब दाजुभाइले यो बाघ चाहिँ मर्नु आँटेको रहेछ, यसलाई चाहिँ केही उपाय गर्नुपर्छ भन्दा चाहिँ दुई दाजुभाइले चाहिँ अब स्वीकार गर्नुभयो। अनि दाजुभाइ दुईजना अगाडि अगाडि जाँदा घसिखेर चाहिँ अनि यो चाहिँ मैले चाहिँ उसको लागि चाहिँ केही गर्नुपर्छ, आखिर यो जीवनको चाहिँ केही उयो होइन, यो चाहिँ एकचोटिको लागि चाहिँ उसलाई दिनुपर्छ भन्ने। हुन त अब इतिहासमा त धेरै गहिरै कुरा छ होइन। त्यसले गर्दाखेरि अब उसले चाहिँ अब बाघ माउले चाहिँ खानु नसकेपछि चाहिँ यस्तो काँडाले कोतारेर कोतारेर चाहिँ खुन निकालेको अरे क्या सुरुमा। अनि खुनमा गएर मुखमा लगेर चटाइदिएको अरे सुरुमा। अनि अब अलिअलि रगत खाएपछि अलिअलि चल्नु थाल्यो त्यो बाघ माउ। त्यहाँदेखि पछि चाहिँ अलिकति अब रगत खाँदै गएपछि उहाँलाई पनि अलिकति उयो हुँदै आयो, अब भनौँ न अब शक्ति बढ्यो, शक्ति बढेपछि अब बाघले त भेटाएपछि त खाइहाल्छ, त्यसले गर्दा सबै अनि शक्ति बढेपछि अब सुरुमा चाहिँ यो फिलाबाट यहाँ कता कता पनि देखाएको छ, यहाँ माथि चाहिँ देखाएको छ, यहाँ चाहिँ कता छैन होला, तर पनि सुरुबाट चाहिँ फिलाबाट हो भनेको छ। त्यतिखेर अब चटाउँदा चटाउँदा अनि त्यहाँदेखि ऊ लास्ट स्टेजमा पुग्नु आँट्दा चाहिँ उसले चाहिँ मलम अब जुन गर्नुपर्ने मलम भन्छ है, आशीर्वाद भनौँ न बुझ्ने भाषा चाहिँ, त्यतिखेर चाहिँ अब ऊ चाहिँ जाने नै भयो। त्यतिखेर चाहिँ उसले मलम आशीर्वाद गरेको अरे नि भगवान्सँग। त्यतिखेर चाहिँ के भन्नुभयो अरे भने यो जन्ममा चाहिँ यस्तै भयो, अब पछिल्लो जन्म चाहिँ यो तम बाघमाउ चाहिँ मेरो आमा बनेर आओस्, अनि यो 5वटा डमरू चाहिँ मेरो पञ्चचेला बनेर आओस् भनेर चाहिँ त्यतिखेर चाहिँ बुद्ध भगवान्ले चाहिँ उयो गरेको आशीर्वाद म हजुर अन्तिम गरेर चाहिँ पछि चाहिँ अनि त्यहाँदेखि पछि हो लुम्बिनीमा चाहिँ बुद्ध भगवान् चाहिँ मायादेवी चाहिँ पहिलोको जन्मको चाहिँ बाघमाउ हो भनेर चाहिँ भनिन्छ। अनि अहिलेको 5 चेला चाहिँ बुद्ध भगवान्को फर्स्ट यो वाराणसीमा धर्म प्रचार गर्दा चाहिँ फर्स्ट टाइममा चाहिँ 5जना चेलालाई चाहिँ धर्म प्रचार गर्ने पहिलो सुन्ने चाहिँ यो 5वटा बच्चा हो भनेर चाहिँ एउटा इतिहासमा बताएको छ।
हाल हामीले लोकमा बुद्ध भनेर मान्दै आएको राजा शुद्धोदनका छोरा उनै महासत्व हुन् भन्ने बुद्ध रश्मिबाट प्रमाणित भएको जनश्रुति रहेको छ। निर्वाण प्राप्त गरिसकेपछि पूर्व जन्मको स्मृतिमा भगवान शाक्यमुनि गौतम बुद्ध पनि यस स्थलमा पुग्नु भएको र यहाँ पुगेर यस ओडार जस्तो भागलाई 3 पटक परिक्रमा गर्नुभई नमस्कार गर्नुभएको बौद्ध धर्मका शास्त्रहरूमा उल्लेख रहेको बताइन्छ। भगवान शाक्यमुनि गौतम बुद्धले नमस्कार गर्नु भएको स्थल भएकाले यस स्थललाई नमो बुद्ध भन्न थालिएको समेत जनश्रुति भेटाइन्छ।
अन्त तपाईँ नै बुद्ध भनेर हामी साथमा हिँडिरहेको छ, हामी चेलो भनेर हिँडिरहेको छ। जुन तपाईँले चाहिँ कसले चाहिँ यसो गरी दस औँला जोड्नुभयो भनेर चाहिँ बुद्धले प्रश्न सोध्नुभयो। स्याहारी र मेलकोले बोले प्रश्न सोद्धाखेरि मेरो जुन यो ठाउँ कस्तो थियो, मेरो पहिलाको जन्मको जुन हड्डी थियो मेरो, त्यो हड्डी यहाँभित्र छ। यो मेरो हड्डीलाई पो मैले यसो दस औँला जोडेर प्रार्थना गरेको भनेर भन्दाखेरि उसको यहाँको नाउँ के निस्क्यो भने नमो बुद्ध। बुद्धले नै नमस्कार गरेको हुनाले यसको नाउँ नमो बुद्ध।
इतिहासको तथ्य निरूपण गर्न छुट्टै अध्ययन आवश्यक भए पनि नमो बुद्ध क्षेत्रको शान्ति, अहिंसा र धार्मिक पर्यटनलाई हेर्दा यो स्थल एक पवित्र तीर्थस्थलका रूपमा विश्व सामु प्रख्यात रहेको छ र यहाँ वर्षेनी उल्लेख्य मात्रामा स्वदेशी तथा विदेशी पर्यटकहरू पुग्ने गर्दछन्।
दर्शकवृन्द, यसै क्रममा हामी यस नमो बुद्ध परिसरमा विभिन्न विदेशीहरूलाई लिएर आउनुभएको यहाँ एकजना दाइ हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्न चाहन्छौँ कि विदेशीहरूको उहाँहरूको बुझाइमा यस स्थलको कस्तो खालको बुझाइ रहेको छ र उहाँहरू कसरी यहाँसम्म आउनलाई चाहिँ प्रेरित हुनुभयो, यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद फेरि पनि तपाईँलाई।
हजुरको परिचय पाउन।
मेरो नाम बासु तिवारी हो। म एउटा चाइनिज, इङ्ग्लिस र फ्रेन्च टुरिस्ट गाइड हो। म चाहिँ अब 15 वर्ष भयो मैले यो पेसा अपनाएको। धेरै देशका तपाईँ टुरिस्टहरू मैले यहाँ लिएर आएको छु। यो एउटा चाहिँ
त्यसो भए हजुरले यहाँ अहिले पनि चाइनिजहरू धेरै लिएर आउनु भएको छ, विदेशीहरू होइन, उहाँहरूले चाहिँ आफै यहाँ आउनलाई चाहिँ जिज्ञासा व्यक्त गर्नुभयो, यहाँको थाहा बारेमा केही सुन्नुभएको थियो, जान्नुभएको थियो कि यहाँहरूले प्रेरित गर्नुभयो?
यो चाहिँ अब कोही टुरिस्टहरू चाहिँ आफै उहाँहरूले यसको जानकारी प्राप्त गरेर आउनुहुन्छ होइन, कोही चाहिँ हामीले अब ट्राभल एजेन्सीले यो आइटिनरी बनाउँदाखेरि जसो घुम्ने ठाउँहरूको प्रोग्राम मिलाउँदाखेरि चाहिँ यो ठाउँ पनि एउटा पवित्र ठाउँ हो भनेर उनीहरूले चाहिँ हाल्छ यसमा आइटिनरीमा हालेको हुनाले अनि लिएर आइन्छ हामी चाहिँ गाइडले। अब वेल सेट प्रोग्राम पनि हुन्छ होइन, ट्राभल एजेन्सीले यहाँ यहाँ लानु भनेर सेट गरेको हुन्छ प्रोग्राम, त्यो अनुसार हामीले घुमाउनु पनि लाइन्छ।
त्यसो भए यहाँ अहिले विदेशीहरू लिएर आउनु भएको छ यहाँले होइन, उहाँहरूलाई यसको बारेमा हजुरले जानकारी पनि पक्कै गराउनु भइसक्यो होला होइन, उहाँले चाहिँ कस्तो खालको आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ?
प्रतिक्रिया उहाँहरूको राम्रै छ। यो एउटा पवित्र ठाउँ हो, यसमा आउनै पर्ने ठाउँ रहेछ। यहाँको अब यो तपाईँको अब ठाउँ पनि अब पहाडको माथि टाकुरामा होइन, एउटा भ्यूहरू धेरै राम्रो भएको र यो एउटा पूजा गर्नुपर्ने पवित्र ठाउँ भएको हुनाले उहाँको चाहिँ भ्यू चाहिँ धेरै राम्रो छ। फेरि पनि हामी फर्केर फेरि पनि अरू साथीहरूलाई चाइना गएर फेरि साथीहरूलाई भनेर आउनको लागि प्रेरित गर्छौँ भनेर चाहिँ भन्नुभएको छ।
My name Jing, and here is my team leader, is our chairman, Mr. Zhu,
Where are you from?
from China. This is our dream place.
So yeah, that's why we are being here. This is the only place and is a satisfied place. It's a Buddhist place, and all of us dream to be here. It's a holy place, and we are satisfied here.
Okay, thank you so much.
Thank you, thank you.
तपाईँको परिचय पाउन।
म बिबी लामा, म काठमाडौँमा बस्छु।
आज यहाँ आउनु भएको छ नमो बुद्धमा होइन, यस स्थलको बारेमा यहाँलाई के जानकारी छ?
नमो बुद्ध एउटा पवित्र धार्मिक तीर्थस्थल पनि हो, जो नमो बुद्ध क्षेत्रमा जन्मेर उहाँले बगिनीलाई, भोकाएको बगिनीलाई आफ्नो मासु काटेर दिएर त्याग गरेर उहाँ आफै अन्तर्ध्यान हुनुभयो। यसबाट के देखिन्छ भने मान्छेले आफ्नो लागि होइन, जीवजन्तु प्राणीका लागि पनि केही गर्नुपर्छ भन्ने सिकाउनका लागि यो काङ्ग्युर बुद्धको अवतार भएको मान्न सकिन्छ।
दर्शकवृन्द, अब हामी यहाँ आइरहनुभएका दर्शनार्थीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, हजुरको परिचय पाउन।
नमस्ते हजुर, मेरो बुद्धिमान तामाङ, घर धादिङ छत्रीदेउराली,
अनि अहिले कहाँबाट आउनुभयो यहाँ?
अहिले बालाजुबाट।
त्यसै भए आज नमो बुद्धमा आउनु भएको छ होइन, कसरी थाहा पाउनुभयो यहाँको बारेमा?
होइन, अब बुद्धिस्टहरूको एक चर्चित स्थानमध्ये नमो बुद्ध पनि एक हो भन्ने हिसाबले चाहिँ पहिला पनि आएको थियौँ होइन। अनि फेरि अहिले संजोगले चाहिँ मेरो ठुलो मम्मीको वार्षिकी भएको हिसाबले पनि यहाँसम्म आइपुग्यो हो।
त्यसो भए यो स्थलको बारेमा यहाँलाई के जानकारी छ?
अब मात्रै के भने अब चाहिँ यहाँ चाहिँ भगवान् बुद्धको चाहिँ भनौँ न यहाँ चाहिँ आफ्नो शरीर दान गरेको होइन लगायतका कुराहरू चाहिँ अब हामीले यहाँ फोटोबाटै चाहिँ देख्न पाएको छौँ होइन। त्यो चाहिँ अन्य ठाउँमा हामीले सुनिन्थ्यौँ, यो कुरा चाहिँ यहाँ हेरेर साँच्चै चाहिँ यथार्थ यो रहेछ भन्ने चाहिँ बुझ्या हुनाले पहिला पनि आयौँ, अहिले फेरि आइरहेछौँ होइन।
जस्तै अब यहाँले भन्नुभयो कि ठुली आमाको वार्षिकको लागि आएको भनेर भन्नुभयो होइन, त्यसै भए यहाँनिर हामीले तल फोटोहरू पनि देख्यौँ होइन, पितृहरूको लागि चाहिँ बढी आएको पाइयो, यो चाहिँ खास किन?
अब उहिलेदेखिको अब चलन चल्ती हो है, मृत्युवरण गरेको पितृत्व मातृत्व जो हुनुहुन्छ उहाँहरूको यहाँ चाहिँ एउटा फोटो अथवा उहाँहरूले चलाउनु भएको चाहिँ कपडा अथवा लगायत केही कुराहरू यहाँ राख्दाखेरि चाहिँ उहाँहरूको मुक्ति मिल्छ भन्ने चाहिँ भनाइहरू सुनिन आएको हुनाले हामी त्यो गर्छौँ।
जनश्रुति र किंवदन्ती अनुसार यो स्थल यति महत्त्वपूर्ण हुँदाहुँदै पनि अत्यन्तै ओझेलमा परेको पाइन्छ। हाल यस स्थलको केही पर डाँडाहरूमा नयाँ गुम्बाहरू निर्माण भएको भने देख्न सकिन्छ, परन्तु यो महत्त्वपूर्ण स्थल परिसर भने केही ओझेलमै परेको हो कि भन्ने यहाँका दृश्यहरूले बताउँदछ।
शाक्यमुनि बुद्ध जन्मिनुभन्दा पनि अगाडिको उहाँको एउटा अवतारको बेलाको यो स्थल हो, धेरै पुरानो, 6000 वर्ष भन्नुभयो होइन। यत्रो पुरानो भएर पनि यो स्थल चाहिँ अहिलेसम्ममा खासै सुधारहरू भएको त्यति साह्रो देखिँदैन। टेलिभिजन मार्फत चाहिँ यो हजुरले चाहिँ सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ जानेको बुझेको अनुसार यो अलि धेरै पछाडि भएको हुनाले यसलाई चाहिँ अब भनौँ यो संसारले चाहिँ यो मानिरह्यो, समाजले बुझिसक्यो, नमो बुद्ध भन्ने चाहिँ बुझिसक्यो, यही महत्त्वपूर्ण स्थल यो भनेर झमघट मान्छे आउँदैछ।
महत्त्वपूर्ण तीर्थस्थल हो होइन।
तर यहाँ केही पनि नभएको हुनाले यसले चाहिँ अथवा सरकारसँग अथवा बाहिरी फेरो अब कोही ठाउँमा चाहिँ भनौँ न सबैले भनसुन गरेर यो ठाउँलाई अलिकति के सुधार गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
हाम्रा पौराणिक, धार्मिक, ऐतिहासिक स्थलहरूको पहिचान गरी त्यसको उचित संरक्षण, सम्वर्धन तथा विकासका साथसाथै विश्वमाझ चिनाउनु हाम्रो दायित्व हो।
दर्शकवृन्द, अहिले तपाईँ नेपालको एकमात्र धार्मिक आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको प्रस्तुति मन्दिर दर्शनमा हुनुहुन्छ र यस प्रस्तुति अन्तर्गत आज हामीले तपाईँलाई काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित नमोबुद्ध तीर्थस्थलबारे जानकारी गरायौँ। यो स्थललाई पितृतीर्थका रूपमा समेत मानिन्छ र यहाँ आएर आफ्ना दिवंगत पितृहरूको सम्झनामा दीप जलाउने तथा उहाँहरूको फोटोलाई यस स्थलमा ल्याएर विभिन्न बोट वृक्षमा झुन्ड्याउने प्रचलन समेत रहेको छ।
दर्शकवृन्द, सत्य एकाङ्की नभई सार्वजनिक हुन्छ। जस्तै सूर्य कसैको व्यक्तिगत हुँदैन, सूर्य हिन्दू, मुसलमान, इसाई आदि कसैको छुट्टा छुट्टै हुँदैन। त्यस्तै प्रत्येक प्राणी एकमात्र परमात्माको चैतन्य अंश हो। त्यसैले धर्मले भन्दछ सम्पूर्ण प्राणीको हृदयमा परमात्मा अंश रूपमा विराजमान हुनुहुन्छ। भगवान वासुदेवो हि सर्वभूतेष्वस्थितः एजत ज्ञानम हि सर्वस्य मूलम धर्मस्य शाश्वतम। शाश्वत धर्मको नै मूल हो। भगवान वासुदेव नै सर्वतत्वमा निवास गर्नुहुन्छ र हामीले सदैव सबै प्राणीमाथि प्रेम एवं करुणा राख्नुपर्दछ। र यो नमोबुद्ध स्थलले हामीलाई सबैमाथि मैत्री तथा करुणाको भाव राख्न सदैव प्रेरित गरिरहेको छ। र साथसाथै मै खाउँ मै लाउँ सुख शैल मै गरौँ भन्ने भावनाको विपरीत त्यागको भावना जगाउन समेत सदैव प्रेरणा प्रदान गरिरहेको छ। तीर्थ भ्रमणका साथसाथै त्यसले हामीलाई दिइरहेको शिक्षाप्रति पनि हामीले सोच्नु नितान्त आवश्यक छ। दर्शकवृन्द, आजका लागि मन्दिर दर्शनको निर्धारित समय समाप्त भएको छ। परमात्मा चिन्तन सबैका लागि सदैव फलदायी रहेको छ। परमात्माप्रतिको हाम्रो आस्था अनि विश्वास अझै बढ्दै जाओस्। आजको लागि सम्पूर्ण निर्माणका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। धर्म, संस्कृति तथा संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।